यो पैसा हामीहरूले तिर्ने, अबदेखि चाहिँ यहाँ काटेको जोख्नु आउँदा डाइरेक्ट पैसा चाहिँ दिनु भनेर भनेको।
उसैले लान्छ अब पछि पनि।
उसैले लग्यो नि, उनीहरूको खुसी हो नि हुन त।
ल भाउजूको न, भाउजूले तिर्छ काम गरेर पछि छोडिदिनु।
उसको नाममा लिएको रहेछ।
अब सबै कुराहरू कहाँ सकिन्छ, चुप लाएर भन्नु। उसैले काम गरेपछि त घर बनाइदियौँ, अब नानीहरूको लागि यो गरिदिने। अब त कता कता गर्नु हो हामीले, ल भन्नु त, कता कता गर्नु?
होइन, मैले चाहिँ भन्न
यहाँ भिडियो एउटा ऋण मिलाइदियो, अर्को ऋण देखाउँछ, अर्को ऋण मिलाइदियो, अर्को,
अस्ति भनेको थियो, मैले त भुलेछु।
कहाँबाट सक्नु त नि यार। नाति jual ini bayar itu ya.
अस्ति भनेको थियो।
Ya, हाँस्दैछ अझ यहाँ गरेर। यिनी jualan, मैले भनेको यो बेचेर तिर, यही किन्दाखेरिको ऋण गरेको अरे होइन, यही किन्दाखेरिको। अब अस्ति यो जुन युकेबाट सहयोग गरिदिनु भएको थियो नि, यो जुन यो जति पनि तेलको पैसाहरू उठाएर यो तेल बेचेर अर्कैले लान्छ भनेर, आज चाहिँ त्यो पैसा हामी तिर्दैछौँ र उहाँलाई बोलाउँदैछौँ, भिडियो मार्फत देखाउनेछु।
Keluhannya pinjam dia berapa juta? 300. Nah, baru sisanya
हेर्नुहोस्, जुन 30,000 मात्रै भनेको थियो नेपालको, यहाँको 3 जुत्ता भनेको थियो, तर 3 जुत्ता होइन रहेछ, 3 जुत्ता 500। दाइ सम्पूर्ण 750,
3 जुत्ता 750, 37,050, 37,050 रुपियाँ, 37,500।
नेपालको 37,050, 500, 37,500 लगाइ त। चुरोट चाहिँ एकछिन राख्नु है। ओ नेपालको 37,500 आइछ
3 juta 750 bulatnya
लागि। अनि यसले कति त्यो तेलबाट कति कटायो त भन्नु न।
उसले कटाएको रहेछ एकचोटि 5,000, अनि एकचोटि 3,000।
भनेको नेपालको 5,000, यहाँको 500।
यहाँको 5 लाख, नेपालको 5,000 भनौँ न, कटाएको रहेछ। अनि अर्कोचोटि 300 कटाएको रहेछ। अनि अहिले उब्रेको चाहिँ 29,500 रुपियाँ रहेछ क्या।
अब बाँकी ब्याजहरू त यसलाई तिर्नु पर्दैन नि।
अब बाँकी पर्दैन पर्दैन पर्दैन।
अब यसलाई भन्नु कि अब यो 29,500 हामी तँलाई अहिले दिन्छौँ, यही भिडियो मार्फत दिउँ होइन, छ नि पैसा लिएर आउनुभयो नि।
छ लिएर छ,
अनि अब बाँकी चाहिँ यिनीहरूले त्यो तेल काटेर यिनीहरूलाई नानीहरूले बेच्न पाउने। यो काम गर्न पाउँदा मजा लाग्यो कि दाइ होइन, मजा छ नि दाइ यार, जे पनि मनलाई शान्ति पुग्ने कि यार।
मजा छ नि। उहाँहरूले पठाएको पैसा यसको लागि गर, यसको लागि गर, यो पमवेलको ऋण लिएको तिर्दे, बिचरा उनीहरूले त्यहाँबाट खान्छ भनेको थियो। हामीहरूले तिर्दैछौँ यहाँनिर। यहाँ उसले मैले भनेको थिएँ उसको
त्यो बिल पनि एकचोटि देखाउनु न मोबाइलमा, अलि उज्यालो बनाएर, उज्यालो बनाएर।
किताब लिएर आउनु भनेको थियो। किताब अब यो त यहाँ रहेछ, अब घर जानु त फेरि पर छ, अब यहीँ रहेछ यहाँनिर
खै देखाउनु त यहाँ, अलि उज्यालो बनाउनु न स्क्रिनलाई। हो यहाँ है बाँकी रहेको भनेको तपाईँ कति कालै देखाइदियो कि यार।
29,500।
29,500 छ यहाँ देख्नुभयो होला यो, खै यहाँ 29,500, एकचोटि 500 तिरेको रहेछ, एकचोटि 300। अनि तेलुर बेचेर कति कटायो भनेर सोध्नु न। अनि तेलुर हो, त्यो 300 तेलुरबाट कटायो हो
अनि यहाँ कटाएको देखेको छ त नि। 500 एकचोटि,
एकचोटि, एकैचोटि।
एकचोटि 500 काटेको रहेछ, एकचोटि 300, दुईचोटि काटिसकेको रहेछ। उसले सापाट चाहिँ 37,500 गरेको रहेछ।
ल अब पैसा बुझाउनु यसलाई।
Jadi bang, kami kan ada persatuan itu.
Iya.
Jadi persatuan itu dikirimlah uangnya PJS-nya itu. Kan nggak tahu kita PJS si Mendiang ini.
Iya.
Mendiang Ari lah kok dibilangkan ini Ari.
Iya.
Jadi bukan maksudnya apa-apa. Nanti kalau panen mungkin ditelepon kan. Panen telepon ya tinggal abang. Mungkin kalau bisa cash dibayar bang, kasihan orang ini nggak ada ke sana ya kan, nggak ada jalannya.
Iya, tahu, Bang. Kalau itu tahu. Kalau itu tahu.
Kadang tahulah orang ini.
Iya.
के भनेको अहिले फोन यता ल्याउनु, के भनेको उसलाई?
यो पैसा हामीहरूले तिर्ने, अबदेखि चाहिँ यहाँ काटेको जोख्नु आउँदा डाइरेक्ट पैसा चाहिँ दिनु भनेर भनेको।
उसैले लान्छ अब पछि पनि।
उसैले लग्यो नि, उनीहरूको खुसी हो नि हुन त।
ल
2, 3, 4, 5, 6, 7, 8,
ल है, युकेबाट हेर्दै हुनुहुन्छ भने उहाँले देख्नुभयो होला यो भिडियो अलि ढिलो भयो, यो भिडियो बनाउँदाखेरि उसको टाइम नभएर अलि ढिलो भयो र हामी यो पैसा तिर्दैछौँ।
9, 19, coba hitung. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 19, 17, 18, 19, 20.
का आडे पाङ्गेल मामा
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19.
बाँकी चाहिँ यो तिर्न 2900 रहेछ होइन,
2900, 29,500।
29,500 नेपालको। जुन युकेबाट त 30,000 नेपाली पठाइदिनु भएको थियो होइन।
हजुर।
ठिकै भयो। र उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने उसले चाहिँ तेलको निकाल्ने पैसाहरू हामी तिर्दियौँ। र अब तेलहरू अब नानीहरूले बेच्न पाउँछ नि त, अब कहिले झार्छ यिनीहरूले।
Sini kak, sini kak.
भाउजूलाई बोलाउँदैछौँ, भाउजू आउँदै हुनुहुन्छ।
Berarti istilahnya gini Bang, ini sawit ini masih sama kami kan?
Ya,
Kalau misalnya panen nanti,
iya panen nanti kan ditelepon atau macam mana kan, aku masih ku panggil dia dulu, panggil dia dulu.
iya,
भाउजू,
Yang penting dialah lagi ya kan,
iya,
भाउजू यसलाई उसले के भनेको, के भन्दैछ यता नेपालीमा नि भन्नुहोस् न,
karena kan udah dibayar, paling pun panen nanti,
panen langsung, kasih duitnya langsung memang.
makanya kita dibilang
Iya,
के भन्दैछ भाउजूले, के भन्दैछ?
gini kak, utangnya mendiang yang PJS itu udah kami bayar, udah ada buat video kita.
Hmm. Hmm.
Ada tinggal 2.900.
Nanti bukan 2.900, 2.950.000
ए
Hmm.
sisanya kami sudah lunasi.
Hmm. Iya.
Biar tahu kakak, nanti kalau panen kakak mau jual sama abang ini, telepon tak macam mana, abang ini datang timbang cash.
Hmm. Hmm. Iya.
Jadi lain kali nggak usahlah ambil utang-utang, kok bisa, biar tak cukup.
Iya.
Bilang kita.
Nanti kalau apapun nanti kakak laporlah sama kami.
Iya.
Nah, gitu sama kita lah kan gitu. Seandainya utang ini kan sebenarnya memang betulnya bukan banyak nih ya kan, cuman kan kita keadaannya ini
iya, iya.
यता नेपालीमा नि भन्नु है, के भनेको भाउजूलाई?
मैले भन्दैछु यो ऋण लिएको यो आरी अब कुमार तामाङ भनौँ न, उसले लिएको ऋण हामीले तिर्दिसक्यौँ। अब चाहिँ यो काटेर उसलाई नै बेच्ने कि अरूलाई बेच्ने भन्दा उसले भन्दैछ अब डाइरेक्ट छोड्नु त भएन, दुई चारचोटि कतिचोटि उहीसँगै बेच्छ, उसको खुसी हो नि त। अब त अब जसलाई बेच्छ नि उसैको खुसी हो।
उसको ऋण तिरेपछि त भाउजूकै खुसी भयो नि।
भनेपछि ऊ पनि नजिकैको मान्छे, राम्रै मान्छे रहेछ भनौँ न, यति तेलमा यत्रो पैसा दिएको छ त, हो कि होइन भनौँ त।
अन्त 500 300 कटाइदिएछ नि त, कटाउन त।
र राम्रै रहेछ नि त मान्छे त बिचरा, अब यतिकोमा त्यत्रो पैसा दिने मान्छे। अनि भन्दैछ उसले पनि सोध्दैछ मैसँग मलाई नै बेच्छ कि कसलाई बेच्छ भनेर भन्दैछ। उसले मैले भन्दैछु तँलाई नै बेच्छ अहिले, पछि पछि त अब थाहा हुँदैन मलाई भनेर भनेको।
ओके।
Iya.
ए या साथ मात्रै भन्छ भाउजूले, अलि टाँठीबाठी हुने चलाख हुने गरे पनि त हुन्थ्यो नि, गर्दैन।
अनि फेरि यो सालेको अर्को ऋण रहेछ क्या, फेरि हामीहरूलाई त बल्ल पो थाहा हुँदैछ त। यो सालेले त यो मोटर बाइक किन्नको लागि अर्कै ठाउँमा 8 जुत्ता लिएको रहेछ फेरि।
ए छोडिदिनुहोस् त्यो त, अब मरेर गयो मान्छे भनेर कहाँ हामी सकिन्छ सबै ऋणहरू मिलाइदिन।
कहाँ हामीहरूले मिलाउनु त भर्खर हामीले थाहा पायौँ है। अर्कैसँग त्यो यहाँनिर भन्छ नि, त्यो यहाँनिर चाहिँ ब्याङ्क किलिलिङ भन्छ।
अब त छोडिदिनु, त्यो छोडिदिनु, अब त्यो छोडिदिनु। यिनीहरूको अवस्था पनि देख्नु कस्तो छ अब।
ए उसले तिर्नै पर्छ, छोडेर हुँदैन त्यो त।
किन
ए नभए त यो आएर के हुन्छ, के छ घरमा त्यो लान्छ। तपाईँले ऋण दिनुभएको छ, मैले नतिरेर तपाईँ मान्नुहुन्छ?
उयो नान्ती यो बाइक दिए भन्ने नि, यो बाइक लैजा भन्ने है,
बाइक लैजा उसले छोरीलाई केमा पठाउने फेरि?
ब्याङ्कमा रहेछ र।
ब्याङ्कको पैसा त्यो ब्याङ्क यो हिँड्दै आउँछ क्या ब्याङ्क यहाँनिर यो घुमेर आउँछ क्या, कसलाई चाहिन्छ एक ठाउँमा भेला गर्छ, कति कति दिन्छ क्या। त्यसमा 8 जुत्ता लिएको रहेछ। Kan ada kakak bilang semalam ada apa namanya
Udah mekar.
mekar-mekar.
Iya.
Itu kan namanya bank keliling dah apa itu?
Kenapa itu hari tak ada bilang sama kita?
Itu bank keliling kalau itu.
Itu kan bilang sama nenek, nenek pun bilang juga.
Memang dia ada pinjam atau enggak?
Iya bang. Nanti itu mau beli kereta ini 8.
Ada berapa juta? Berapa juta itu masih ada lagi sisanya?
Entah, nantilah aku tanya sama nenek.
Memang सोध्नु राम्रोसँग
Atas nama siapa dia?
Ya nama aku lah bang. Kalau apa orang perempuan, orang laki nggak bisa.
भाउजूको न, भाउजूले तिर्छ काम गरेर पछि छोडिदिनु।
उसको नाममा लिएको रहेछ।
अब सबै कुराहरू कहाँ सकिन्छ, चुप लाएर भन्नु। उसैले काम गरेपछि त घर बनाइदियौँ, अब नानीहरूको लागि यो गरिदिने। अब त कता कता गर्नु हो हामीले, ल भन्नु त, कता कता गर्नु?
होइन मैले चाहिँ भन्न खोजेको भने
यहाँ भिडियोमा तपाईँले अहिले खोल्नुभएको कुरा मान्छेहरूले के सोच्छ, यिनीहरूले पैसा उठाउनको लागि यसो गर्यो भन्ने सोच्नु पनि हुन्छ नि त। त्यही भएर त्यो कुराहरू छोडिदिनु, पछि पछि अब भाउजूले मिलाउँछ त्यो, पछि काम गरी यही तेल बेचेर मिलाउँछ।
ए, एउटा ऋण मिलाइदियो, अर्को ऋण देखाउँछ, अर्को ऋण मिलाइदियो, अर्को।
अस्ति भनेको थियो, मैले त भुलेछु।
कहाँबाट सक्नु त नि यार।
अस्ति
Nanti jual ini, bayar itu ya. Ya? हाँस्दैछ अझै, हेँ गरेर। Ini jualan, मैले भनेको यो बेचेर तिर। यही किन्दाखेरिको ऋण गरेको अरे, होइन? यही किन्दाखेरिको, अब यही किनेर बेच। कति वर्ष भयो?
होइन, त्यो त अब हामीहरूले सोध्ने कुरा आएन। फेरि अब यसले कमाएर तिर्न थाल्यो भने छोराछोरीले भात नखाने भयो।
अब छोडिदिनु के बाँकी कुराहरू। होइन, घर बनाएर भ्याएपछि यो बल्ल सोचौँला नि त, तिर्न सकिन्छ कि सकिन्न भनेर। घर बनाउँदै अब हाम्रो खोल्टीबाट पैसा गएछ त अनि कहाँबाट हुन्छ? कति गर्नु हो? हाम्रो पनि त जान परिवार छन्, पाल्नु पऱ्यो नि दाइ।
पाल्नु पर्यो।
अनि त हो कि होइन? त्यो त हामीले त धेरै गरेको हो कि यिनीहरूलाई त। अब हामीलाई पाप लाग्यो भने धर्म लाग्छ, किन भन्दा स्याङ्जाली कान्छोले लुकाएर कुरा गर्दैन दाइ।
गर्दैन।
सिधै हो। सुन्नु हो नि, लुकाएर कुरा गर्ने होइन यहाँ। अब यो भाउजूले काटेको ऋण पनि रहेछ अझै, अब भाउजूले नै तिर्छ, यही बाइक बेचेर तिर्छ, यही बाइक बेचेर। के गर्ने यहाँ? ओके, jualan ini nanti bayar itu utang, हाँस्दैछ अझै। ल गाइस, आजको भिडियो खास मेन पोइन्ट भिडियो चाहिँ जुन हाम्रो युकेबाट पठाइदिनु भएको सरले, जुन यो तेलुरको, यो जुन तपाईँहरूले देख्नुभयो, घर पछाडिको तेलुरको रुख बेचेर उहाँले पैसा लानुहुन्थ्यो। जुन उहाँ ऋण दाइले पहिल्यै दाइ नबित्दै दाइले लिएको ऋण रहेछ र त्यो हामी मिलाइदियौँ र बाँकी कुराहरू अब पछि सोध्दै गरौँ ल। ल, उहाँलाई पनि धन्यवाद, हाम्रो बसन्त दाइलाई पनि धन्यवाद, भाउजूलाई पनि धन्यवाद, अनि म टल्की यतापट्टि छु, मलाई पनि धन्यवाद। जय नेपाल।